Hello everyone.
यस भर्चुअल जुम मिटिङमा यहाँहरू सबैजनालाई स्वागत तथा गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र सँगसँगै हामी देश तथा विदेशबाट जहाँ जहाँबाट जोडिनु भएको छ आजको हाम्रो भर्चुअल मिटिङमा धेरै समयको अन्तरालपछि फेरि यहाँहरूको माझमा जानी नजानी एउटा स्पिकर बन्ने कोसिस गर्दैछु। यो कोसिसमा यहाँहरूले सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ र सँगसँगै मलाई आजको यो अवसर जुडाइदिनु हुने हाम्रो तारानाथ पौडेल सरलाई पनि धन्यवाद र उहाँ सँगसँगै उहाँका सम्पूर्ण अल यो जुमको चाहिँ टिमलाई नै म धन्यवाद दिन चाहन्छु। र साथसाथै संसारभरिबाट चाहिँ आजको यस जुम मिटिङमा जोडिएर मेरो भोइसलाई सुन्नको लागि यहाँहरूले चाहिँ भनौँ न साथ दिनुभएको छ, यहाँहरू सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। र सँगसँगै सम्पूर्ण रेस्पेक्टेड लिडरहरूलाई पनि thank you so much भन्न चाहन्छु। र विशेष गरेर आज हामी चाहिँ जुन एउटा प्लेटफर्ममा रहेर जीवनलाई एउटा सफलताको त्यो एउटा सार्थकता बनाउनको लागि जुन एउटा भिजन र मिसनका साथ हामी अघि बढिरहेका छौँ, यो भिजन, मिसन अनि यो कम्पनीलाई चाहिँ एउटा त्यो उचाइसम्म पुर्याउनको लागि जुन किसिमको चाहिँ एउटा यस धरतीमा तपाईँ हाम्रो लागि यो अवसर ल्याइदिनु हुने चाहिँ एकदमै संसारकै ग्रेटेस्ट व्यक्तित्व डाक्टर दातुक लिम स्याउजिनलाई यसै घडीमा म सम्झिन चाहन्छु। र विशेष गरेर डाक्टर दातुक लिम स्याउजिन को चाहिँ एउटा सानो भिजन र सानो सोचको कारणले गर्दाखेरि तपाईँ र म एउटा आम नेपाली मात्रै नभइकन संसारभरिका आम मानव जातिलाई स्वास्थ्य, समृद्धि र ह्याप्पिनेस दिनको लागि जुन एउटा सङ्कल्पका साथमा डिएक्सन कम्पनी जुन उहाँले नामाकरण गरेर विश्वव्यापी रूपमा लानुभएको छ, यस कारणले गर्दाखेरि आजको मेरो टपिक उहाँप्रति समर्पण र आजको टपिकलाई मेरो चाहिँ गुरुवर्गहरू चाहिँ मैले उहाँहरूप्रति पनि समर्पण गर्न चाहेँ। र आज म तपाईँहरूको माझमा प्रस्तुति भइरहँदाखेरि आज मलाई यो स्थानसम्म ल्याउनको लागि जुन किसिमको चाहिँ अहम भूमिका निर्वाह गर्नुभएको छ इन्ट्रोडक्सनहरू, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिँदै र उहाँहरूप्रति पनि समर्पण गर्दै धेरै ढिलो नगरिकन आजको टपिकतिर म प्रवेश गर्न चाहन्छु। र आजको टपिक एकदमै विशेष रहेको छ र आजको विशेष टपिकमा यहाँहरूले विशेष गरेर म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू जहाँ जहाँबाट उपस्थित हुनुभएको छ, जहाँबाट आजको यो टपिकमा सुन्नको लागि एकदमै भनौँ न तयारी अवस्थामा आउनुभएको छ, विशेष तपाईँहरूलाई मेरो अनुरोध एउटा पेन र डायरी लिएर बसिदिनु होला। साँच्चीकै नै एउटा मैले आज बोलिरहेको टपिकबाट तपाईँहरूलाई पाएका बेनिफिट, तपाईँहरूको जीवनलाई अलिकति भनौँ न चाहिँ अलिकति इजी बनाउनको लागि सायद मेरो पोइन्टले काम दिन सक्छ। जति पनि भनौँ न जहाँ जहाँ मैले पुगेको छ, जहाँ जहाँसम्म मैले चाहिँ भनौँ न डिएक्सनलाई लैजान सफल भएको छ, त्यहाँसम्म पुग्दाखेरिको एउटा मेरो चाहिँ भनौँ न एक्सपिरियन्सहरू नै यहाँहरूलाई मैले सेयरिङ गर्ने गर्छु। किनभनेदेखि मैले कुनै पनि विश्व इतिहासको कुरा नल्याइकन विश्व इतिहासमा जसले एकदमै सफलताको त्यो उचाइमा पुगेको छ त्यो व्यक्तिहरूलाई चाहिँ मैले पक्कै पनि जोड्ने प्रयास गर्नेछु। यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ पेन र डायरी लिएर चाहिँ तयारी अवस्थामा रहनुहोला। र सँगसँगै तपाईँहरू जहाँ जहाँबाट जोडिनु भएको छ सबैजनाले सम्भवतः भिडियो ओपन गर्नुहोला, किनभने जब तपाईँले भिडियो ओपन गर्नुहुन्छ तब मात्रै तपाईँ डिएक्सनको एउटा सफल व्यवसाय बन्नको लागि एउटा यसले सपोर्ट गर्नेछ। तपाईँ एउटा सफल व्यवसाय बन्नको लागि सबैभन्दा प्रमुख कुरा म जहिले पनि जहाँ पनि जतिखेर पनि बोल्ने गर्छु, तपाईँको अनुशासन महत्त्वपूर्ण रहन्छ। जब तपाईँको अनुशासन कति बेला चाहिँ महत्त्वपूर्ण देखिन्छ भनेदेखि जब तपाईँको चाहिँ भनौँ न कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँको बस्ने तरिका, तपाईँको बोल्ने तरिका, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको चाहिँ भनौँ न चाहिँ तपाईँको जति पनि तपाईँले तपाईँको इन्ट्रोडक्सन गर्नुहुन्छ, यी चिजहरूले निर्धारित गर्छ तपाईँको अनुशासन कसरी चाहिँ देखिरहेको छ। र यस कारणले गर्दाखेरि यो मात्रै नभइकन आज मैले यस कार्यक्रममा आजको टपिकमा बोलिरहँदाखेरि सम्भवतः आजको टपिक हाम्रो तारानाथ सरले सोसियल मिडियाको माध्यमबाट धेरै ठाउँमा फैलाएको थियो र जुन यो टपिकमा सुन्नको लागि तपाईँको बिजनेस पार्टनरहरूलाई पनि पक्कै पनि यहाँहरूले फरवर्ड गर्नुभएको थियो होला भने जो बिजनेस पार्टनरहरू यो मिटिङमा बसिरहँदाखेरि तपाईँलाई खोज्नु नपरोस्, ताकि तपाईँको भिडियो ओपन गरेर तपाईँलाई देखेर तपाईँलाई हेरेर तपाईँको बिजनेस पार्टनरहरूले पनि त्यही किसिमको चाहिँ अनुशासनलाई डेभलप गर्नको लागि मद्दत पुग्छ। यस कारणले गर्दाखेरि तपाईँको भिडियो ओपन गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। साँच्चीकै नै तपाईँहरूलाई मैले अनुरोध गर्नु पर्दाखेरि तपाईँहरूको बाध्यता छ, तपाईँहरूको ड्युटी अवस्थामा छ, it's okay, यसमा हामी पनि बुझ्छौँ, जुम मिटिङ अर्गनाइजरले पनि बुझ्नुहुन्छ। तर एउटा कुरा चाहिँ के बुझ्नुहोस् तपाईँहरूले भनेदेखि तपाईँहरू फ्री हुनुहुन्छ, तपाईँहरू एकदमै रुममा हुनुहुन्छ अथवा तपाईँ कुनै पनि कम्पनीमा थकित भएर आएको छन् भनेदेखि एक पटक अथवा एक कदम अथवा अर्को एक स्टेप अघि बढ्नुहोस् भन्ने एउटा चाहिँ तपाईँको मनमा भावना जाग्नुपर्छ। थकाइ लागेको छ, एक कदम अगाडि तपाईँको बढ्यो भने तपाईँको सफलता एक कदम अगाडि पुग्नेछ। तपाईँ थकाइ लागेको छ, यदि तपाईँ एक स्टेप अगाडि बढ्नुभयो भने अर्को स्टेप तपाईँले एचिभमेन्ट गर्नुहुन्छ। तपाईँ थकाइ लागेको छ, यदि तपाईँ अर्को पोजिसनमा जान चाहनुहुन्छ भने त्यो थकाइलाई बिर्सेर तपाईँको अगाडि बढ्ने तपाईँको जुन लक्ष्य छ त्यो लक्ष्यलाई हेरेर तपाईँ एक कदम अगाडि बढ्नुहोस्, यही अनुरोध गर्न चाहन्छु। र भिडियो ओपन गर्नु भनेको मेरो उद्देश्य पनि यही नै हो। तपाईँहरू अहिले जुन मेरो टपिक अझ पनि मैले तपाईँलाई एनाउन्समेन्ट गरेको छैन, जानुभन्दा अगाडि यहाँ सबैजनासँग म के अनुरोध गर्न चाहन्छु भने भिडियो ओपन गर्नुहोस्। तपाईँहरू फ्री हुनुहुन्छ भने, किनभने तपाईँको भिडियोले निर्धारित गर्छ कि तपाईँ कस्तो खालको व्यवसायमा हुनुहुन्छ र तपाईँ कस्तो खालको अनुशासनलाई डेभलप गर्दै हुनुहुन्छ। तपाईँ आज गाह्रो हुन्छ, भोलि गाह्रो हुन्छ, पर्सि गाह्रो हुन्छ, निरन्तर गर्नुहोस्। जुन निरन्तर गरेको कुरा चाहिँ तपाईँको के हुन्छ त हेबिटमा बदलिन्छ। जुन हेबिट तपाईँले सही तरिकाले त्यो हेबिटलाई डेभलप गर्नुभयो तपाईँ सही बन्नुहुन्छ, तर गलत तरिकाले त्यो तपाईँले चाहिँ भनौँ न हेबिटलाई डेभलप गर्नुभयो तपाईँ गलत नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो जुम भर्चुअल मिटिङ भनेको संसारभरिबाट हेर्ने भएको कारणले गर्दाखेरि यसमा तपाईँको एकदमै बेस्ट कुरा नै डेभलप हुन्छ र बेस्ट कुराले नै तपाईँलाई भोलिको दिनमा बेस्ट व्यक्तित्व बनाउन सफल दिन्छ। त्यस कारणले गर्दाखेरि भिडियो ओपन गर्नुहोस्। ओके, आजको टपिक रहेको छ मनको शक्ति र सफलताको साहस डिएक्सनमा। पुनः एकपटक सुन्नुहोला, मनको शक्ति र सफलताको साहस डिएक्सनमा। साँच्चीकै तपाईँहरूले बुझिसक्नुभयो होला। अब यो टपिकमा मैले बोलिरहँदाखेरि साँच्चीकै नै मैले यो टपिकलाई न्याय दिन्छु दिँदिनँ, यो टपिकलाई मैले कुन चाहिँ भनौँ न एउटा परिस्थितिमा पुर्याएर मैले यसलाई बिट मार्छु त्यो त मलाई थाहा छैन, तर मेरो तर्फबाट मैले यो टपिकलाई बेस्ट दिने कोसिस गर्छु। यहाँहरूले ध्यान दिएर सुन्नुहोला। र मैले यो टपिकमा बोलिरहँदाखेरि यदि कहीँ कतै गलत पाइयो, कहीँ कतै मैले मिस्टेक बोल्न गएछ भनेदेखि मलाई क्षमा गर्नुहोला। म अग्रिम तपाईँहरूसँग क्षमा माग्न चाहन्छु, किनभने म आफै पनि पर्फेक्ट छैन, म सिक्दैछु र सिक्ने क्रममा मैले जति सिकेको छु त्यो कुरालाई नै मैले सेयरिङ गर्ने जम्मा चाहिँ भनौँ न चाहिँ तयारीमा छु होइन। जति कुराहरू मैले सिकेँ त्यो सिकेको कुरा तपाईँहरूलाई पनि सेयरिङ गर्नको लागि म आजको भर्चुअल मिटिङमा आएको छु। तपाईँहरूले यो नसोच्नुहोस् कि Pramod Tamang is the perfect, not I am a perfect. म पर्फेक्ट भएको छैन, किनकि यो बिजनेस भनेको एउटा समुद्र हो र समुद्रको एउटा छालमा मात्रै पुगेको छु, जुन म त्यो गहिराइसम्म पुग्न अझै पनि धेरै बाँकी छ। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि जहाँबाट एकदमै एजुकेटेड व्यक्तित्वहरू जोडिनु भएको छ, नन एजुकेटेड व्यक्तित्वहरू जोड्नु भएको छ, यो नसोच्नुहोस् कि म एकदमै एजुकेटेड छु र मलाई सबै कुरा थाहा छ, र यो पनि नसोच्नुहोस् कि म नन एजुकेटेड छु, मलाई केही पनि थाहा छैन। यो व्यवसायमा चाहे एजुकेटेड होस् चाहे नन एजुकेटेड होस्, सबैजना जिरोमा छ। सबैजना सिक्नु जरुरी छ, सबैजना बुझ्न जरुरी छ। भलाई एजुकेटेड व्यक्तित्वहरूले छिटो बुझ्ला, त्यो आफ्नो ठाउँमा छ, तर नन एजुकेटेड साथीहरू पनि हुनुहुन्छ जो चाहिँ उहाँहरूसँग चाहिँ भगवान्ले गिफ्ट दिएको चाहिँ जुन किसिमको उहाँको चाहिँ आन्तरिक शक्तिहरू छ, जुन त्यो आन्तरिक शक्तिको कारणले गर्दाखेरि एजुकेटेड व्यक्तिहरूभन्दा पनि नन एजुकेटेड व्यक्तिहरूले यो डिएक्सन प्लेटफर्ममा धेरै नै सफलता हासिल गरेको उदाहरणीयहरू धेरै छन्। यसको एभिडेन्सहरू तपाईँले प्रशस्त मात्रामा पाउनुहुन्छ। यसको एभिडेन्सहरू तपाईँले नेपालमा मात्रै होइन, संसारभरि तपाईँले देख्न सक्नुहुनेछ। यस कारणले गर्दाखेरि डिएक्सनमा नन एजुकेटेड व्यक्तित्वहरू किन सफल भएको छन् त छिटोभन्दा छिटो? नन एजुकेटेड व्यक्तिहरू चाहिँ भनौँ न डिएक्सनमा किन चाहिँ मन लागेर चाहिँ भनौँ न डिएक्सनलाई बुझिरहेको छन् त? यो पनि एभिडेन्स सहित तपाईँहरूलाई म भन्न चाहन्छु। किनभनेदेखि यस्ता धेरै उदाहरणहरू डिएक्सनभित्र चाहिँ रहेको कारणले गर्दाखेरि मैले यो कुरालाई अलिकति अगाडि बढाउन चाहेँ र जुन मनको शक्ति र सफलताको साहस डिएक्सनमा भन्नुको उद्देश्य पनि यही नै हो। डिएक्सनमा जति पनि नेपालमा एकदमै फ्रिडम, फाइनेन्सियल फ्रिडम रहेर नेपालमा एकदमै चाहिँ भनौँ न खुसीका साथ बस्नुभएका जति पनि डिएक्सन बिजनेस अथवा इन्टरप्रेनरहरू हुनुहुन्छ, उहाँहरू 70 देखि 80% गल्फ, मलेसियाका राष्ट्रहरूमा गएर डिएक्सनलाई गरेर फाइनेन्सियल रूपमा स्वतन्त्र भएर आउनुभएका छन्। जो व्यक्तिहरू नन एजुकेटेड पनि हुनुहुन्छ, एजुकेटेड व्यक्तिहरू पनि हुनुहुन्छ। र यसमा मैले भन्नु पर्दाखेरि एकदमै नन एजुकेटेड व्यक्तिहरू नै प्रशस्त मात्रामा छन्। र यसै क्रममा म एउटा कुरा के जोड्न चाहन्छु भने विश्व इतिहासमा डिएक्सन नेपालले एउटा इतिहास रचेको छ। जुन विश्व इतिहासमा डिएक्सनले के इतिहास रच्यो त भन्दाखेरि चाहिँ संसारकै सबैभन्दा सानो उमेरमा क्राउन एम्बासडर नेपालबाट निक्ल्यो, जो हुनुहुन्छ मिनराम खड्का सर। जो मिनराम खड्का सरसँग तपाईँ हामीसँग भन्दा अलिकति धेरै एजुकेसन होला, तपाईँ हामीसँग भन्दा अलिक थोरै एजुकेसन होला, तर उहाँ पनि एउटा मलेसिया भन्ने राष्ट्रमा गएर डिएक्सनले उहाँले प्राप्त गर्नुभयो। मलेसिया भन्ने ठाउँबाट डिएक्सन सुरुवात गरिरहँदाखेरि यदि उहाँको मनको शक्ति र सफलताको साहस चाहिँ डिएक्सनमा छ भन्ने कुरो उहाँको मनमा भावना नआएको भए आज विश्व इतिहासमा उहाँले नाम लेखाउन सफल हुने थिएन। आज संसारकै एकदमै भनौँ न कान्छो crown ambassador from Nepal Minaram Khadka भनेर नाम लेखाउन सफल हुने थिएन। अब तपाईँहरूले आफैले आफैले प्रश्न गर्नुहोस्, तपाईँको मनभित्र सफलताको साहस गर्न सक्ने त्यो निर्णय तपाईँले गर्न सक्नुहुन्छ कि हुन्न? प्रश्न तपाईँले गर्नुहोस्, जवाफ तपाईँले दिनुहोस्। यसको धेरैभन्दा धेरै ठाउँमा तपाईँले यसको चाहिँ भनौँ न एन्सरहरू खोज्ने प्रयास गर्नुहोस्। कहाँ गएर कतिखेर खोज्नुपर्छ, कुन कुन समयमा खोज्नुपर्छ, त्यो कुनै न कुनै एउटा सेमिनारहरूमा लिडरहरूले बोलेको कुरालाई तपाईँ हामीले सम्झिनुहोस् कि यो कुराबाट, यो सेरिङबाट कुनै पनि लिडरले बोलेको शब्दहरू भनेको तपाईँको ब्लकेज भएको चाहिँ तपाईँको माइन्डको चाहिँ त्यो नसाहरूलाई खोल्ने काम मात्रै गर्छ, वास्तवमा तपाईँलाई सफल बनाउन मद्दत गर्दैन। जति पनि तपाईँको माइन्ड, तपाईँको जति पनि दिमागमा ब्लकेज रहेको छ, जुन खालको तपाईँको सोच्न सक्ने क्षमताहरू जुन ब्लकेज रहेको छ नि, त्यो ब्लकेज नसाहरूलाई मात्रै खोल्ने काम गर्ने हो। मैले बोलेको कुराले भलाइ नखोल्ला तपाईँको चाहिँ ब्लकेज रहेको तपाईँको सोच्न सक्ने क्षमताको त्यो नसाहरू, तर कमसेकम तपाईँलाई जुन ठाउँमा बसेर तपाईँले सुन्दै हुनुहुन्छ नि, त्यो ठाउँमा चाहिँ पक्कै पनि तपाईँलाई भुइँचालो आएको महसुस फिल चाहिँ म गराउने कोसिस गर्नेछु। तपाईँ बसेको ठाउँमा भुइँचालो आउँछ आउँदैन त्यो त मलाई थाहा छैन, तर मैले दिएको वचनहरूले कतिपय साथीहरूलाई मनमा लाग्न सक्छ, मुटुमा लाग्न सक्छ, तपाईँको जीवनमाथि यो चाहिँ बनाउन एउटा यथार्थ पनि हुन सक्छ, तर यसलाई तपाईँले एउटा काल्पनिक मात्रै सोच्नु होला। तपाईँभित्र रहेको मनको शक्तिलाई तपाईँले बाहिर निकाल्न नसक्नु नै तपाईँको कमजोरी हो। तपाईँभित्र भएको साहसलाई बाहिर निकाल्न नसक्नु नै तपाईँको कमजोरी हो। खालि हामी सफल भएन भनेर भौतारेर मात्रै हुन्छ र? पक्कै पनि हुँदैन। सफलता तपाईँ कतिखेर हुने, कसरी हुने, डिएक्सनमा तपाईँ कसरी अगाडि बढ्ने, त्यो तपाईँभित्र रहेको जुन एउटा साहसलाई तपाईँले बाहिर निकाल्न नसक्नु चाहिँ त्यो तपाईँको कमजोरी हो। त्यो कमजोरी किन आउँछ, कसरी आउँछ, भन्ने कुराहरू तपाईलाई थाहा नभएको कारणले गर्दाखेरि आज तपाईहरू डिएक्सनमा अगाडि बढ्नलाई डराइरहेको छ। जुन कि सबैभन्दा प्रमुख हामी नेपालीहरूलाई डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्नको लागि किन चाहिँ हामीलाई अवरोधहरू आएको छन् भनेदेखि डाइरेक्ट सेलिङ कम्पनी मध्येका डिएक्सन पनि एउटा डाइरेक्ट सेलिङ कम्पनीको एक हुन् र डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी संसारको उत्कृष्ट कम्पनीहरू मध्येको एक कम्पनी हुन्। डाइरेक्ट सेलिङ कम्पनी मध्येका डिएक्सन कम्पनी संसारकै 15औं र्याङ्किङमा पर्न सफल भएका कम्पनी पनि हुन्। तर हाम्रो नेपालमा मात्रै नभइकन विश्व इतिहासमा डाइरेक्ट सेलिङको नामको माध्यमबाट धेरै संसारभरिका मान्छेहरूलाई ठगीको धन्दा पनि भइरहेको छ। यस कारणले गर्दाखेरि चाहिँ डाइरेक्ट सेलिङमा हामीले कुनै पनि मान्छेलाई ल्याउनको लागि, कुनै पनि तपाईँ हाम्रो चाहिँ साथीभाइलाई ल्याउनको लागि एकदमै हामीलाई कठिन भइरहेको छ। साहसलाई चाहिँ तपाईँले जो व्यक्तिले तपाईँलाई डाइरेक्ट सेलिङ प्रतिको जुन एउटा अवधारणाहरू राख्छ, जो व्यक्तिले त गरिरहँदाखेरि उहाँहरूले डाइरेक्ट सेलिङले चाहिँ यसरी ठगेको थियो, यस्तो गरेको थियो भन्ने बेलामा जुन तपाईँभित्रको साहसलाई बाहिर ल्याउन नसक्दाखेरि चाहिँ तपाईँको टिम ग्रोथ हुन सकेको छैन। त्यहाँनिर तपाईँले बोल्नुपर्ने कुरा एउटै मात्र के हो त भन्दाखेरि संसारमा डाइरेक्ट सेलिङ कम्पनीको नामलाई बेचेर नलुटेको नठगेको म भन्न चाहन्न। धेरैलाई ठगेको छन्, नेपालमा ठगेको छन्, इन्डियामा ठगेको छन्, संसारमा इन्डिया नेपालमा मात्रै नभइकन विश्वको कुनै पनि कुनामा डाइरेक्ट सेलिङको नामबाट ठगी धन्दा भएको छ। तर डाइरेक्ट सेलिङ भन्ने बित्तिकै सबै डाइरेक्ट सेलिङ एकै किसिमको हुँदैन। डिएक्सन डाइरेक्ट सेलिङको चाहिँ भनौँ न स्ट्राटेजी के हो? डिएक्सन डाइरेक्ट सेलिङको चाहिँ भनौँ न मान्छेलाई ठगी नगरिकन मान्छेलाई स्वास्थ्य, समृद्धि, खुसी कसरी दिन्छ त? यसको बारेमा प्रष्टसँग चाहिँ तपाईँ हामीले बोल्न नसक्नुको कारणले चाहिँ डिएक्सनमा तपाईँ हामीले चाहिँ भनौँ न नयाँभन्दा नयाँ साथीलाई ल्याउन कठिन भइरहेको छ। यस कारणले गर्दाखेरि तपाईँको मनभित्र रहेको शक्ति, तपाईँको मनभित्र रहेको साहस भगवानले तपाईँ जन्मेको दिनमा नै हालेर दिएको छ, तर तपाईँले निकाल्न सकिरहेको छैन। किन? किनभनेदेखि हाम्रो नेपालको समाज जुन परिस्थितिबाट गुज्रिरहेको छ, जुन त्यो परिस्थितिबाट तपाईँले सिक्नु भएको छ, जुन हाम्रो नेपालको चाहिँ परिस्थिति, कल्चर, संस्कार जुन किसिमको छ नि, त्यो संस्कार कल्चरको कारणले गर्दाखेरि तपाईँभित्र रहेको सफलताको साहस, तपाईँभित्र रहेको मनको शक्तिलाई त्यो हाम्रो समाजको चाहिँ जुन भनौँ न हिजोको विगतको जुन एउटा संस्कारले थिचोमिचो गर्यो र त्यो चिजलाई ब्लकेज गरेर राखेको छ। किनभनेदेखि बाउबाजेको पालादेखि नै के छ त, नेपालमा डाइरेक्ट सेलिङको नामबाट ठगी धन्दा गरेको छ अनि त्यही कुरा सबैजनाको दिमागमा छिरेको छ। मेरो बाजेलाई पनि डाइरेक्ट सेलिङले ठगेको, मेरो बाउलाई ठग्यो, मेरो मामालाई ठग्यो, मेरो भान्जालाई ठग्यो। यी यापत कुराहरू चाहिँ के त हाम्रो माइन्डमा छिर्यो। जति पनि नयाँ व्यक्तिहरूको माइन्डमा पनि त्यही कुरा छिर्यो, होइन? त्यस कारणले गर्दा कुन कुन डाइरेक्ट सेलिङ कम्पनीले ठग्यो भन्ने कुरामा म त्यो डाइरेक्ट सेलिङको नामहरू म भन्न चाहन्न, नाम तपाईँहरूलाई अवगत हुन सक्छ भने ती डाइरेक्ट सेलिङ कम्पनीको स्ट्राटेजी र यो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीको स्ट्राटेजी के छ त, त्यो फरक चाहिँ छुट्याउन नसकेको कारणले गर्दाखेरि तपाईँ हामी डिएक्सनमा अगाडि बढेर सफल हुनको लागि कुण्ठित भएर बसिरहेको अवस्थाहरू छ। यस कारणले गर्दाखेरि तपाईँ डिएक्सनमा सफल हुनको लागि तपाईँले साहस गर्न जरुरी छ। जुन साहस भनेको के हो त भन्दाखेरि जसले तपाईँलाई डाइरेक्ट सेलिङ तपाईँ त्यो व्यक्तिसँग फेस गर्नको लागि साहस गर्ने कि नगर्ने, त्यो व्यक्तिसँग तपाईँ साहस गर्ने कि नगर्ने भने तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस् त, तपाईँभित्रको साहसले डिएक्सनमा सफलता मिल्छ कि मिल्दैन? यो साहस गर्नको लागि कतिपय साथीहरू डराइरहेको छन्, हो कि क्या हो भनेर रोकिरहेको छन्, यसले त साँच्चीकै ठग्छ कि क्या हो भनेर रोकिरहेको छन्। म यो भन्दिनँ कि डिएक्सनमा पनि ठगेको छैन भनेर, ठगेको छ। म आज यो भर्चुअल मिटिङबाट 100 जनाको पार्टिसिपेन्टमा म एनाउन्समेन्ट गर्न चाहन्छु, तर म नाम भन्न चाहन्न।
सायद त्यो ठगेको भित्रमा तपाईँहरू पनि पर्न सक्छ, तपाईँहरू पनि पर्नु भएको छ कि याद गर्नुहोला। त्यो कसरी त भन्दाखेरि डिएक्सन कम्पनीले एकदमै इमान्दारिताको साथ भनेको छ कि तपाईँलाई आवश्यकता पर्ने प्रोडक्ट किन्नुहोस्, तपाईँलाई आवश्यकताभन्दा बाहिरको प्रोडक्ट नकिन्नुहोस् र प्रोडक्ट किन्ने बेलामा तपाईँको कोड हुन आवश्यकता छ र तपाईँको कोड देखाएर तपाईँले प्रोडक्ट किन्नुहोस्। त्यसपछि त्यही महिनामा तपाईँलाई स्टेटमेन्ट सहित हामी तपाईँलाई प्रफिट दिन्छौँ भनेर डिएक्सन कम्पनीले बारम्बार भन्दा पनि 9 महिनासम्म, 1 वर्षसम्म 1 लाखको 1.5 लाखको प्रोडक्ट खाँदाखेरि पनि 150 रुपियाँ पनि नपाएको मान्छेहरू मैले भेटेको छु। त्यो पनि ठगेको होइन र? यस, यो कारणले गर्दाखेरि चाहिँ हामी डिएक्सनमा इमान्दार तरिकाले काम गर्ने मान्छेहरूलाई गाह्रो भइरहेको छ। डिएक्सनले मलाई ठगेको थियो, 1.5 लाखको प्रोडक्ट खाइसक्यो, 1.5 रुपियाँ त आउँदैन, कसरी गर्ने डिएक्सन? यो भन्ने व्यक्तिहरू पनि मैले भेटेको छु। 1 वर्ष 1.5 वर्षदेखि मैले डिएक्सन निरन्तर खाइरहेको छु, खोइ त हाम्रो केही पनि आउँदैन, डिएक्सनले ठगेको होइन त? यस्तो भन्ने व्यक्तिहरू पनि पाएको छन्। त्यो चाहिँ कसले गर्छन् त? क्षणिक व्यवसाय गर्ने र क्षणिक मात्रै तपाईँको चाहिँ भनौँ न त्यो इन्कमको चाहिँ भनौँ न मजा लिने व्यक्तिहरूको कारणले गर्दाखेरि तपाईँ र म एउटा इमान्दार भएर डिएक्सन बिजनेस व्यवसाय गर्न खोज्ने व्यक्तिहरूलाई रोकिरहेको छ भने यहाँनिर तपाईँ र म भित्र भएको मनको शक्ति र साहस निकाल्न जरुरी छ। अब त्यो व्यक्तिले तपाईँ र मैले कस्तो खालको चाहिँ भनौँ न एन्सर दिने त? तपाईँले सोच्नु भएको छ? त्यो व्यक्तिले तपाईँले यस्तो खालको चाहिँ प्रश्न गर्यो भने के भन्ने? साँच्चीकै डिएक्सनले ठग्यो भन्ने या डिएक्सनको रणनीतिको बारेमा बुझाउने? यहाँनिर चाहिँ तपाईँ हामीले साहस गर्न जरुरी छ। तपाईँहरू याद गर्नुहोस्, यहाँ कतिपय साथीहरू चाहिँ भनौँ न मैले देखेको छु, धेरैजना देखेको छु। कतिपय साथीहरूको त तपाईँको सुन्नुहोस्, कोड नम्बर बनाइदिएको छन्, डेट अफ बर्थ अर्कै राखिदिएको छन्, कोड नम्बर बनाइदिएको छन्, नामको स्पेलिङ मिलाइदिएको छैनन्, प्रोडक्ट दिएको छन्, घरि हालेको छन्, घरि नहालेको छन् पोइन्टहरू। किन गर्नुहुन्छ यस्तो? त्यो कारणले गर्दाखेरि डिएक्सन कम्पनी होइन, तर जसलाई यो खालको गतिविधि गरेको छ उहाँहरूले त त्यो लिडरले भन्दैन के, सिधै डिएक्सन कम्पनीले के भन्छ त, डिएक्सनले ठगेको हो भन्छ। डिएक्सनले कहिले पनि त्यो गर्दैनन्। एकदमै मनभित्रको आँखा खुल्नुहोस्, तपाईँको दिमागको ढक्कन खुल्नुहोस्। डिएक्सन व्यवसाय जसले तपाईँलाई इन्ट्रोडक्सन गरायो त्यो इन्ट्रोडक्सन गर्ने व्यक्तिले तपाईँले कहिले पनि मुख आ गरेर कुरेर नबस्नुहोस्। डिएक्सन बिजनेस तपाईँको हो, डिएक्सन बिजनेस तपाईँले गर्ने हो, डिएक्सन बिजनेस तपाईँको भविष्यको लागि गर्ने हो। त्यस कारणले गर्दाखेरि जसले तपाईँलाई डिएक्सनमा इन्ट्रोडक्सन गरायो उहाँलाई स्यालुट गर्नुहोस् र तपाईँको बिजनेस हो भनेर सम्झेर डिएक्सनको जति पनि भनौँ न नेपालको चाहिँ भनौँ न डिएक्सन विवेक इन्टरप्राइजेसले अथोरिटी दिएका सेल्स सेन्टरहरू छन् त्यहाँसम्म जाने तपाईँले जमर्को गर्नुहोस्। म जान भ्याउँदिनँ, मलाई प्रोडक्ट ल्याउनुहोस्, म जान भ्याउँदिनँ, लगेर जोइन गर्नुहोस्, म जान भ्याउँदिनँ डिएक्सनको बारेमा बुझाउन यहीँ घरमा आउनुहोस्, त्यो भन्दै हुनुहुन्छ तपाईँले भनेदेखि त्यो गलत। तपाईँ जीवनमा सफल हुनको लागि निकै कठिन हुन्छ। भलाइ तपाईँ सफल होला, तर तपाईँ सफल हुनको लागि निकै कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि डिएक्सनको व्यवसाय तपाईँको हो, डिएक्सनको इन्कम पनि तपाईँले लिने हो। डिएक्सनमा आइटिएसआई र टिएसआईहरू तपाईँले चाहिँ भनौँ न एचिभमेन्ट गर्यो भने तपाईँ नै जाने हो, तपाईँको इन्ट्रोडक्सन जाँदैन। मित्रजनहरू, मिस म्याडमहरू, तपाईँ जाने हो। त्यहाँबाट आएको कमिसन पनि तपाईँले लिने हो। त्यस कारणले गर्दाखेरि सिक्न जानुपर्छ कि पर्दैन तपाईँ डिएक्सनको अफिससम्म? हो, यही गल्तीको कारणले गर्दाखेरि डिएक्सनका लिडरहरूले पनि गल्ती गर्न भ्याए के। अल्छी छन्, प्रोडक्ट पुऱ्याउन जानु परेछ, अनि 15,000को प्रोडक्ट दियो, अनि त्यसपछि अब त्यो प्रोडक्ट दिँदै दिँदै अल्छी लाग्छ, ऊ घरतिर आउँछ, त्यो 15,000 प्रोडक्टको के हो त पिबी हालिदिँदैन, अनि कमिसन तपाईँले कहाँबाट आउँछ अनि? अनि अर्को महिना मेरो कमिसन आएन भनेर तपाईँले चाहिँ भनौँ न निराशा भएर हुन्छ। तपाईँ किन नगएको त अफिसमा? प्रश्न यहाँनिर छ क्या। तपाईँलाई प्रोडक्ट त दिएको हो नि, तर त्यही प्रोडक्ट तपाईँले अफिससम्म गएर कमसेकम लिनुभएको भए तपाईँलाई कमिसन आउँथ्यो। अनि अर्को कुरा, अब यो रह्यो डिएक्सनले ठग्ने कुरा। मैले भने नि डिएक्सन कम्पनीले नभइकन डिएक्सनका यस्ता खालका चाहिँ क्षणिक रूपमा व्यवसाय गर्न चाहने चाहिँ भनौँ न व्यक्तित्वहरूको कारणले गर्दाखेरि तपाईँ म लगायत जति पनि इमान्दार तरिकाले डिएक्सनको व्यवसाय गर्न चाहेको छ नि, तकारो त्यहीँनिर छ के। डिएक्सनले त एकदमै रियल रूपमा भनेको छ, तपाईँ कुनै पनि कन्ट्रीमा छ भने त्यो कन्ट्रीको नियम अनुसारले तपाईँको त्यो महिनाको एचिभमेन्ट गर्नुहोस्, मिट गर्नुहोस् र त्यसपछिको बाँकीको समयमा भनेको तपाईँको अर्गनाइजेसनलाई त्यही कुरा सेयरिङ गर्नुहोस्। तपाईँले यति पैसा हाल्नुहोस्, तपाईँले यति इन्भेस्ट गर्नुहोस्, यति बोनस लिनुहोस्। कहिले कहिले नेभर एभर डिएक्सनले कहिले पनि भनेको छैन। एक्सक्युज मी, कहिले पनि डिएक्सनले तपाईँ हामीलाई के भनेको छैन त, तपाईँले इन्भेस्ट गर्नुहोस्, यति कमिसन लिनुहोस्, कहिले भनेको छैन। मात्रै डिएक्सनले के भनेको छ भने छैन, काम गरेर खानुहोस्। तपाईँले किनेर पनि खानु हुँदैछ। तपाईँ हामीलाई, तपाईँहरूको लागि म के अनुरोध गर्न चाहन्छु भने कतिपय साथीहरूले के भन्छन् भनेदेखि मलाई डिएक्सनको प्रोडक्ट प्रोभाइड गरिदेऊ, मलाई डिएक्सनको प्रोडक्टहरू चाहिँ पुर्याउन आइदेऊ। यो भन्नु भनेको तपाईँ आफैले आफैलाई लङ्गडा बढाउनु हो। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर के क्लियर गर्न चाहेको हो भने यो काम नगर्नुहोस्। महिनामा एकचोटि मात्रै भए पनि तपाईँ डिएक्सनको सेल्स सेन्टरमा जानुहोस्। तपाईँ गल्फमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, कुनै पनि राष्ट्रमा हुनुहुन्छ भने महिनामा एकपटक तपाईँले डिएक्सनबाट लिनुपर्ने कमिसन लिनको लागि कति टार्गेट राखेको छ त्यो टार्गेट मिट गर्नुहोस्, आउनुहोस्। तपाईँ बोल्न सक्नुहुन्छ त्यसपछि बोल्नुहोस्, बोल्न अल्छी लाग्छ तपाईँको आफ्नो मात्रै तपाईँले कमिसन लिएर बस्नुहोस् भनेदेखि यो गर्नुहोस्। यो गर्नु भनेको चाहिँ तपाईँको साहस, तपाईँको सफलताको लागि यो साहस तपाईँले गर्न जरुरी छ र डिएक्सनले यही साहस गर्नुहोस् भनेर भनिरहेको छ। अब आउँछु अर्को कुरा, मलाई डिएक्सनले 5 वर्षदेखि एक पैसा पनि दिएन। तपाईँहरूलाई प्रश्न आएको होला नि त, मैले डिएक्सनको प्रोडक्ट 5 वर्षदेखि खाएको छु, 5 वर्ष अगाडि खाएको छु, मलाई केही पनि आएन भन्नेको कुराहरू पनि आएको होला। डिएक्सन त पहिलाको मान्छेहरूले गरिसक्यो, अब पहिलाको मान्छे माथि माथि पुगिसक्यो, अब हामी त कहाँ जान सक्छौँ त, यी यस्ता कुरा पनि आएको होला। डिएक्सन भनेको चाहिँ विदेशतिर जाने अल्छी मान्छेले गर्ने काम हो, यस्ता कुरा पनि आएको होला। डिएक्सन भनेको चाहिँ भनौँ न जान्ने डाँठा बाटो चाहिँ माथि माथि जान्छन्, नजान्ने मान्छेहरू तल तल गएको छ, यस्तो पनि भनेको कुरा होला। ए बाबा, म यहाँनिर क्लियर गर्न चाहन्छु कि तपाईँ 5 वर्ष अगाडि डिएक्सनको प्रोडक्ट खानु भएको थियो भने तपाईँको घरको किचनमा हेर्नुहोस्, तपाईँको घरको बाथरुममा हेर्नुहोस्, कुन प्रोडक्ट तपाईँले प्रयोग गर्दै हुनुहुन्छ अनि डिएक्सनले कमिसन दिएन भनेर भन्नु तपाईँ गलत हुन्छ। तपाईँ 5 वर्षदेखि डिएक्सनमा हुनुहुन्छ, तपाईँले डिएक्सनमा कतिजना मान्छेलाई सेयरिङ गर्नुभयो, कतिजनालाई बिजनेस पार्टनर बनाउनु भयो, कतिवटा राष्ट्रमा तपाईँले ब्रान्च खोल्नुभयो, तपाईँले प्रश्न गर्नुहोस् न, त्यसपछि भन्नुहोस् के 5 वर्षदेखि मैले डिएक्सन गरेको केही पनि आएन भनेर। 5 वर्षदेखि तपाईँले डिएक्सनको ब्रान्चहरू कतिवटा राष्ट्रमा खोल्यो र तपाईँको किचन र बाथरुममा तपाईँले कुन प्रोडक्ट प्रयोग गर्दैछन् त्यो प्रोडक्ट हेर्नुहोस्, अनि त्यसपछि भन्दाखेरि चाहिँ न्याय पाउँछ। अन्यथा तपाईँको किचन बाथरुममा चाहिँ तपाईँको सनसिल्क स्याम्पू, लक्स साबुन, किचनमा तपाईँको दुध, किचनमा तपाईँको चिनी, किचनमा तपाईँको चियापत्ती अनि दिएर भन्न सुहाउँछन्? सुहाउँदैन नि त। ल ठिक छ, तपाईँले किचनमा बाथरुम तपाईँले प्रोडक्ट चेन्ज गर्नुभयो। तपाईँलाई फेरि मैले सोध्न चाहन्छु, 5 वर्षदेखि तपाईँले कतिवटा देशमा तपाईँले ब्रान्च खोल्नुभयो, कतिजना मान्छेलाई डिएक्सनमा तपाईँले ल्याउनु भयो, कतिजना मान्छेलाई डिएक्सनको बारेमा राम्रोसँग तपाईँले बुझाउनु भयो, अनि 5 वर्षदेखि प्रयोग गरेछन् अनि अर्को मान्छेलाई भन्न तपाईँ डराइरहेको छन्, अनि डिएक्सनले मलाई 5 वर्षदेखि गरेको केही पनि दिएन भन्नलाई के सुहाउँछ होला? के सुहाउँछ? सुहाउँछ भने ठिक छ, तपाईँले म्यासेज गर्नुहोस्। यदि तपाईँ डिएक्सनबाट तपाईँ सफलता लिन चाहनुहुन्छ, डिएक्सनबाट तपाईँ कमिसन लिन चाहनुहुन्छ, डिएक्सनबाट तपाईँ एकदमै भनौँ न खुसी चाहनुहुन्छ भने तपाईँले यतिवटा काम एकदमै गर्ने साहस गर्नुहोस्। साँच्चीकै नै तपाईँको चाहिँ भनौँ न यो स्पिडलाई निरन्तर र धुरन्धार तरिकाले तपाईँले अगाडि बढ्नुहोस् त, तपाईँ सफल हुन्छ कि हुँदैन? कतिपय साथीहरू त एजुकेटेड साथीहरूको लागि म भन्न चाहन्छु, प्लिज कृपया मलाई माफ गर्नुहोस्, यो यथार्थ कुरा हो। म ब्याचलर पढेको छु, मैले चाहिँ भनौँ न बिबिएस पढेको छु, समथिङ बगेर बगेर के के हुन्छ नि होइन, यति पढेको छु। म डिएक्सनको साबुन कहाँ बेचेर हिँड्छ हो? अनि 5 वर्षदेखि तपाईँले डिएक्सन गानोजी साबुनले नुहाउनु भयो, तर साबुनको बारेमा बोल्नलाई तपाईँ डराउनु भयो, अनि डिएक्सनले पैसा दिएन भन्न सुहाउँछ? सुहाउँदैन। त्यस कारणले गर्दाखेरि यो डिएक्सन भनेको चाहिँ तपाईँले बेच्ने भन्दा पनि तपाईँको यो सटर खोल्नु पर्यो के, ढक्कन खोल्नु पर्यो। जति तपाईँले आ गर्नुहुन्छ त्यति नै छिर्छ के। तपाईँले मुख थुनेर राखेपछि त कहाँ छिर्छ त अनि? छिर्छ? छिर्दैन नि। त्यस कारणले गर्दाखेरि तपाईँको काम भनेको आजैबाट तपाईँले यति कुरा सोच्नुहोस्, यदि डिएक्सनबाट तपाईँले सफलता प्राप्त गर्न चाहनुहुन्छ भने महिनामा एकचोटि डिएक्सनको सेल्स सेन्टरमा जानुहोस्। महिनामा तपाईँले एउटा टार्गेट बनाउनुहोस्, यो महिनामा म यतिजना मान्छेलाई चाहिँ डिएक्सनको बारेमा बोल्छु र यतिजनालाई चाहिँ जसरी हुन्छ म बिजनेस पार्टनर बनाउँछु। पार्टनर बनाउनको लागि म यतिवटा कुरा चाहिँ म सिक्छु र उहाँहरूलाई स्पष्टसँग डिएक्सनको बारेमा बुझाउँछु भन्ने तपाईँले तपाईँलाई अठोट गर्नुहोस्। असम्भव मात्रै होइन, सम्भव मात्रै होइन, असम्भव कुरा पनि तपाईँको पोल्टामा आएर बस्छन् कि बाध्यताले आएर बस्छन्। त्यो असम्भव कुराहरू के के हुन् थाहा छ? अघि मैले भने नि पढेको मान्छेले अब पढेको मान्छेहरूले भनेको सर्टिफिकेट देखेर जागिर खान जान्छन् भन्ने तपाईँको पोल्टामा आउँछ कि आउँदैन? त्यो असम्भव छ नि, बाध्यताले तपाईँको पोल्टामा आउँछ। तपाईँ गल्फ कन्ट्रीको कुनै पनि देशमा हुनुहुन्छ नि, तपाईँ 14 घन्टा 15 घन्टा ड्युटी गर्नु भएको छ नि, दाँत मोल्नुहोस्, तपाईँको साथीलाई दाँत मोल्न सिकाउनुहोस्। फिलिपिनको डलर तपाईँको पोल्टामा आउँछ कि आउँदैन हेर्नुहोस् त। तपाईँ कुनै पनि दुनियाँको एकदमै विकसित राष्ट्रमा हुनुहुन्छ भने कफी पिउनुहोस्, कफी पिलाउनुहोस् त, त्यो राष्ट्रको डलर तपाईँको गोजीमा आउँछ कि आउँदैन? यस कारणले गर्दाखेरि सम्भव तपाईँले पिएको कुरा आयो, असम्भव तपाईँले बोलेको भरमा कुनै पनि अलग राष्ट्रबाट तपाईँको पोल्टामा बाध्यताले आउँछन्। यो कोही कसैले न छेकेर छेक्छ, न रोकेर रोक्छ, न डिएक्सन कम्पनीको चाहिँ फाउन्डर डाक्टर दातुक लिम स्याउजिनले रोक्छ, न तपाईँलाई इन्ट्रोडक्सन जसले तपाईँलाई डिएक्सनमा इन्ट्रोडक्सन गरायो उहाँले नै रोक्छ, कसैले पनि रोक्दैन। तर तपाईँ अफिससम्म जान सक्नु भएन भने चाहिँ तपाईँको रोकेको रोके हो। मैले अघि नै भने नि, मैले 1.5 लाखको प्रोडक्ट खाएँ, 1 लाखको प्रोडक्ट खाएँ, मलाई त केही पनि आएन। ए मित्रजनहरू, तपाईँ अफिसमा नगइकन तपाईँलाई घरभित्र प्रोडक्ट चाहिन्छ, अनि त्यसपछि तपाईँलाई 1.5 लाखको त के 1.5 करोडकै खायो भने तपाईँलाई नआउन पनि सक्छ, हो कि होइन? यस कारणले गर्दाखेरि चाहिँ 1.5 करोड 1.5 लाखको होइन क्या। तपाईँलाई आवश्यकता के त भन्दाखेरि सुन्नुहोस् है, तपाईँलाई आवश्यकता भनेको कफी 3टा ल्याउनुहोस्। कफी 3टा ल्याउँदाखेरि नेपालको सहरमा 600 पिबी भयो। एउटा टुथपेस्ट ल्याउनुहोस्, 720 पिबी भयो। एउटा साबुन ल्याउनुहोस्, 775 पिबी भयो। अनि तपाईँले चाहिँ मोरन्जी जुस 2 बोतल किन्नुहोस्, 1200 भन्दा माथि पिबी भयो। यति प्रोडक्ट किने पुग्यो त नि। यति प्रोडक्ट किन्नलाई तपाईँलाई बढी गएछ भनेदेखि तपाईँको 7,500। तपाईँले किन्ने भनेको 7,500को हो के सर मिस म्याडमहरू? 7,500को भन्दा एक आना पनि बढी किन्नु पर्दैन तपाईँले। तपाईँको आवश्यकता नै यति होइन त, साबुन, टुथपेस्ट, कफी, जुस, यो 5वटा प्रोडक्ट तपाईँले किन्नुहोस्, आनन्दले घरमा आउनुहोस्। अनि त्यसपछि तपाईँ हामीसँग सबैजनासँग स्मार्ट मोबाइल छ, सबैको घर घरमा वाइफाई छ। अहिले त सबैको घरमा पाहुना जाँदाखेरि पनि पहिलो चोटि नै के माग्छ थाहा छ? वाइफाईको पासवर्ड कुन हो? एम राइट? वाइफाईको पासवर्ड कुन हो? के हो वाइफाईको नाम? त्यो वाइफाई तपाईँले के को लागि प्रयोग गर्दैछन्? सेन्स लगाउनुहोस्। त्यो वाइफाई तपाईँले टिकटक हेर्नलाई मात्र लगाइरहेको छन् कि अघि बाटोमा आउँदा एउटा पुगेर त्यो फेसबुकमा कति लाइक आएछ त्यो मात्र हेर्नलाई त्यो वाइफाई के को हो कि, अथवा भाइ बहिनीहरू थियो उहाँहरूसँग चाहिँ बोल्नु पऱ्यो, अनलाइनमा छन् कि उहाँहरूलाई चाहिँ डिएक्सनको कफी खुवाउनलाई चाहिँ वाइफाई मागेको हुन्? त्यो चाहिँ तपाईँले सोच्नुहोस् के को लागि वाइफाई माग्दैछन्।
त्यही वाइफाईले तपाईँले पैसा कमाउने हो, त्यही मोबाइलले पैसा कमाउने हो। मैले भन्छु नि, मेरो कार्यालय मोबाइल, मेरो अफिस फेसबुक, एभ्रिथिङ मेरो यही मोबाइल हो, यही वाइफाई हो। तपाईँसँग पनि मोबाइल छ, तपाईँसँग पनि वाइफाई छ। तपाईँको चाहिँ महिनाको कमिसन थोरै आउने, मेरो कमिसन धेरै आउने, तारा सरको कमिसन धेरै आउने, अन्य लिडरहरूको कमिसन धेरै आउने। कारण यति मात्रै हो, हामीले चाहिँ त्यो वाइफाईलाई कसरी हुन्छ आफ्नो बिजनेस ग्रोथ गर्नलाई प्रयोग गरे र थोरै कमिसन आउनेहरूले चाहिँ के गरे त, अघि बाटोमा आउँदाखेरि खिचेको सेल्फीको कति लाइक आएछ, कति कमेन्ट आएछ, कस्तो कस्तो कमेन्ट आएछ त्यो हेऱ्यो नि। सरी, त्यो कारणले गर्दाखेरि तपाईँको के भयो त, थोरै कमिसन आयो। अनि भन्नुहुन्छ मैले डिएक्सन 2 वर्षदेखि गरेको के आउँदैन रहेछ। कारण के रहेछ त, पत्ता लाग्नु भएन। यही हो कारण, सूत्र यही हो भने अबदेखि। अनि त्यसपछि अर्को कुरा, कतिपय साथीहरूले के पनि भन्छन् भनेदेखि चाहिँ ल है आज फल्ना ठाउँमा चाहिँ डिएक्सनको मिटिङ छ, त्यहाँ जसरी हुन्छ तपाईँ पार्टिसिपेट हुनुहोस् है। अनि आफू चाहिँ एकातिर बसेर म्यारेज खेलेर आउँछ। मैले यहाँनिर सत्य कुरा त यो नहुन पनि सक्छ, मैले एउटा यसलाई कस्तो भनेदेखि उदाहरण हिसाबले बोल्दैछु। कतिपय लिडरहरूले त्यही भनेको छन् कि ल फल्ना लिडरको चाहिँ फल्ना चाहिँ जुम मिटिङमा आइडी यो हो, पासवर्ड यो हो, त्यो त्यहाँ मिटिङमा जोइन हुनुहोस् है भन्यो। आफू चाहिँ एकातिर बसेर बसिरहेको छ। त्यो मिटिङमा सुन्दा सुन्दै उसको त अनलाइनमा मिटिङमा बसेर सुन्दा सुन्दै के हुन्छ त, फेसबुकमा नोटिफिकेसन टिङ आउँछ, सेल्फी हानेको। अनि के सोच्थे यहाँ उसले, ह्याट कहाँ रमाइलो गर्छ, मलाई चाहिँ जबरजस्ती यहाँ बसाइदियो, सकेन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो गलत काम पनि नगर्नुहोस्, यो चिजबाट तपाईँ बाहिर आउनुहोस्। अनि त्यसपछि कतिपय सर मिसहरू यहाँ फेरि नरिसाउनु होला, अलिकति कडा कडा नै आउँछ मेरो कुरा, तर कडा आउँछ सत्य आउँछ भन्छ नि होइन। त्यो कडा कुरा चाहिँ के आउँछ त भन्दा कतिपय चाहिँ भनौँ न सर मिसहरू, मैले चाहिँ भनौँ न जति पनि मैले 7 महिनादेखि मिटिङ गर्दाखेरि र म जुनसुकै जुम मिटिङ भन्ने गर्छु, तपाईँहरू जुम मिटिङमा बस्नु भएको छ भने कुन पोजिसनबाट बस्दै हुनुहुन्छ? तपाईँलाई हेरेर छ नि तपाईँको बिजनेस पार्टनरले जज गर्छ क्या। तपाईँको बिजनेस पार्टनरले तपाईँले गएर के भन्नुहुन्छ, एकदमै पर्सनल डेभलप गर्नुपर्छ, स्किल डेभलप गर्नुपर्छ, अनुशासन डेभलप गर्नुपर्छ एकदम। अनि त्यसपछि डिएक्सनबाट, अनि त्यसपछि फाइनेन्सियल फ्रिडम हुन्छ, स्वास्थ्य हुन्छ, समृद्धि हुन्छ, ह्याप्पिनेस हुन्छ भन्छ। तपाईँले अनुशासन देखाउनु भएको छ उहाँको अगाडि? सोध्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्। जसलाई तपाईँले यो कुरा बोल्नु भएको छ उहाँको अगाडि जाँदाखेरि तपाईँले बोलेको कुरा पूर्ण त छ? यसले पनि तपाईँलाई अगाडि बढ्नलाई रोक्छ। तपाईँको अनुशासन के हो त? टक्क लाएर तपाईँ बिजनेस पार्टनर आउँदाखेरि भलै तपाईँसँग पढाइ नछोडिदिउँ न, त्योसँग ब्याचलर नै होला, टक्क हामी चाहिँ के त बिजनेसम्यान जस्तो गरेर ढ्याक्क बस्ने अनि टक्क अनुशासनमा बसेर सर म चाहिँ डिएक्सन गर्छु, डिएक्सनको मञ्जन यस्तो, डिएक्सनको साबुन यस्तो, डिएक्सनको कफी यस्तो, डिएक्सनको यी प्रडक्टहरू भनेको संसारकै जडीबुटीको राजा ग्यानोडर्माबाट बनिएका, तपाईँ एकचोटि प्रयोग गर्न सक्नुहुन्छ। धेरै किन बोल्ने, यति बोल्ने एकदमै कन्फिडेन्टसँग। कन्फिडेन्ट केले आउँछ त? डिएक्सन कम्पनीले कहिले पनि ढाकछोप गर्दैन, सत्य कुरो बोल्छ। मजाले टक्क लुगा मिलेको छैन, टक्क यसो धुलोसुलो यसो गर्ने, अलिक स्ट्यान्डर्ड देखाउने के, भलै थोत्रो होला उसको अगाडि टक्क गर्ने अनि बोल्ने, सर नमस्ते, म प्रमोद तमाङ, म चाहिँ बनाउन डिएक्सन कम्पनीबाट, तपाईँ डिएक्सन गर्न चाहनुहुन्छ भने डिएक्सनको कफी, टुथपेस्ट, सर्फ, तपाईँको घरमा प्रयोग हुने चाहिँ मिल्क, चाहिँ सुगर, चाहिँ चियापत्ती, यी चिजलाई तपाईँले ब्रान्ड चेन्ज गर्नुभयो भने साँच्चीकै तपाईँलाई एउटा स्वास्थ्य पाउनुहुन्छ र त्यो सँगसँगै तपाईँले कमिसन पनि बिस्तारै प्राप्त गर्न सक्नुहुन्छ। यो शब्द तपाईँले बोल्दाखेरि तपाईँले आफैले आफैलाई पहिला सुरुमा जज गर्नुहोस् अनि बोल्नुहोस्। र जति पनि तपाईँले यी शब्दहरू बोलेर तपाईँको चाहिँ बिजनेस पार्टनरलाई तपाईँले यो जुम मिटिङमा ल्याउनुहुन्छ भने भलाइ कतिपय साथीहरू ड्युटीमा हुनसक्छ, भलाइ कतिपय साथीहरू भनौँ न ड्युटी गर्दा गर्दै थकित भएर चाहिँ भनौँ न वैदेशिक रोजगारको थाहा छ मलाई पीडा कस्तो हुन्छ भनेर, त्यो अवस्थामा छन् भने जुन अवस्थामा छन् तपाईँ एकदमै ध्यान केन्द्रित मिटिङमा गर्ने, एकदमै नडगमगाइकन दायाँ बायाँ नगरिकन एकदमै मिटिङमा ध्यान केन्द्रित गर्ने। तपाईँलाई हेरेर तपाईँको बिजनेस पार्टनरले तपाईँको सिको गर्छ। अनि ए साँच्चीकै डिएक्सनले चाहिँ हामीलाई एउटा प्रोफेसनल मान्छे, सफल मान्छे बनाउने रहेछ, हामीलाई अनुशासित हुने रहेछ, अनि बल्ल हुन्छ।
जब जब तपाईँको टिममा अनुशासन डेभलप हुँदै जान्छ नि, अटोमेटिक तपाईँको बिजनेस ग्रोथ भएन भने म जिम्मेवारी भएँ यसको 100% म ग्यारेन्टी दिन्छु। यस कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि बारीमा फलाएको सागको बिजनेस गर्दै छैनौँ सर मिस म्याडमहरू। हामीले गाउँमा चाहिँ फलेको चाहिँ त्यो आँप र सुन्तलाको व्यापार व्यवसाय गरिरहेको छैन सर मिस म्याडमहरू। हामी संसारकै उत्कृष्ट जडीबुटीका राजा गानोडर्मा लुसिडमबाट बनेका प्रोडक्टहरू संसारका 190वटा देशमा तपाईँ र मैले व्यवसाय गर्दैछौँ भनेदेखि यो व्यवसाय गर्नको लागि तपाईँ र म चाहिँ त्यो व्यवसाय बिजनेसम्यान जस्तो देख्न चाहिँ जरुरी छ। खालि डिएक्सनको आरजिजिएल खाँदैछु, स्प्रोलिना खाँदैछु, कफी खाँदैछु भनेर मात्रै नभइकन यो चिजहरू सबै चिजलाई चाहिँ हामीले चाहिँ एकदमै मिलायौँ भने चाहिँ हामी डिएक्सनबाट कहिले पनि पछि पर्दैन, 100% सफल हुन्छ। मैले गरेको यही नै हो, मैले गरेको यही नै हो, योभन्दा विकल्प अरू केही पनि गरेन। मैले के चाहिँ गरेँ भनेदेखि म डिएक्सनबाट कमाएर गर्छु भनेर मेरो सोचमा आएन। यो तपाईँहरू हामी सबैजनाले यो गर्न सक्छ भन्ने छैन। मैले चाहिँ म डिएक्सनबाट कमाउँछु अनि राम्रो लुगा लगाउँछु अनि एकदमै सर्ट प्यान्ट टाई कोट लगाएर हिँड्छु भनेर मैले कहिले पनि सोचेन। डिएक्सन गर्नलाई चाहिँ मैले कोट किनेँ। डिएक्सन गर्नको लागि म एकदमै भनौँ न आफूलाई आफ्नो पर्सनालिटीलाई डेभलप गरेँ र डिएक्सन गर्नको लागि चाहिँ मैले के गरेँ त स्किललाई डेभलप गर्ने प्रयास गरेँ। यो चिजले चाहिँ हामीलाई के गर्छ त अटोमेटिकल्ली साथीभाइहरू पनि कनेक्सन हुँदै आउँछ। तपाईँ हामीहरू चाहिँ भनौँ यो खालको चाहिँ डेभलपमेन्टले गर्दाखेरि चाहिँ हाम्रो बिजनेसलाई अगाडि बढाउन सकिन्छ। र यस कारणले गर्दाखेरि तपाईँको मनको शक्ति र सफलताको साहस डिएक्सनबाट यी चिजहरू चाहिँ हामीले चाहिँ भनौँ न हाम्रो जीवनमा लागू गर्यो भने मात्रै बाहिर निक्लिन्छ। र हाम्रो यो जीवनबाट यो कुरा बाहिर ननिक्लिनको कारण मैले फेरि पनि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको घरबाट पल्लोपट्टि घरमा जानुहोस् त, तपाईँलाई तुरुन्तै त्यहाँनिर ढाल दिन्छ क्या, फल्ना बिर्खबहादुर भन्ने मान्छेलाई डिएक्सनको प्रोडक्ट खुवाएर पैसा फस्यो, तिमी पनि पागल भएछ, तिमी सिद्धियो, तिमी पागल भएछ, तपाईँको पल्लोपट्टि घरको मान्छेले भन्छ क्या भने त्यो कुरालाई तपाईँले कसरी जजमेन्ट गर्ने त भने मैले भने नि, यदि त्यो बिर्खबहादुर भन्ने मान्छेलाई डिएक्सनले फसाएको थियो भने के कारणले फसाए त? मैले अघि पनि भने नि, घरमै बसेर प्रोडक्ट मागिरहेको छ भने ऊ आफै फसेको हो, डिएक्सनले होइन, डिएक्सनको लिडरले होइन। ऊ चाहिँ एकदमै भनौँ न डिएक्सनको प्रोडक्ट मैले अघि नै भने महिनै बिची चाहिँ अफिसमा गएर किन्ने, बिल ल्याउने, कोड नम्बर दिने, चाहिँ उसले चाहिँ भनौँ न प्रत्येक महिना किनेको बिलहरू, उसले खाएको कुराहरू चाहिँ विभिन्न देशमा विभिन्न साथीभाइलाई सेयर गर्ने, त्यो बिर्ख सिंह फस्यो होला। तपाईँले उल्टो प्रश्न गर्नुहोस्, तपाईँले के गर्नु भएको छ डिएक्सनमा अनि तपाईँले डिएक्सनले फसाउँदैछन् भनेर भन्दै हुनुहुन्छ। तपाईँले के थाहा छ तपाईँलाई डिएक्सनको बारेमा र किन फसाउँछ भनेर भन्दै हुनुहुन्छ? तपाईँले अहिलेसम्म डिएक्सनमा के के गर्नुभयो र डिएक्सनले फसाउँछ भनेर भन्दै हुनुहुन्छ र तपाईँलाई डिएक्सनबाट के के चिज चाहियो भन्नुहोस् त, म एभिडेन्स सहित दिन तयार छु भनेर तपाईँले त्यही मान्छेलाई भन्नुहोस् त। त्यति भन्नको लागि तपाईँ साहस गर्न सक्नुहुन्छ कि हुन्न? जबसम्म तपाईँले यो कुरो भन्नलाई साहस गर्दैन, तपाईँ पल्लोपट्टि घरको अङ्कलले नै फुत्रुकै पारिदिन्छ, तपाईँ अगाडि बढ्नै सक्दैन। आधा मन त्यहीँनिर मर्छ, त्यो कहाँबाट बढ्ने त अनि? अङ्कलले यस्तो भन्यो, झन् फल्ना मान्छेले त के सुन्ला मेरो कुरा, यही हो नि होइन? भने प्रमोद तमाङ कहिले पनि त्यस्तो कुरामा चुकेनन्, किनकि जसले जेसुकै भने पनि डिएक्सन कम्पनी मेरो लागि एकदमै बेस्ट प्लेटफर्म हो र बेस्ट प्लेटफर्ममा म पनि बेस्ट तरिकाले मैले पर्फर्मेन्स गर्नुपर्छ भनेर मैले बेस्ट तरिकाले पर्फर्मेन्स गरेँ। जुन बेला नेपालमा डिएक्सनको सिस्टम थिएन, जुन बेला डिएक्सनको कुरा गर्ने बेला प्रमोदलाई थुन्छ है अब पुलिसले भन्ने बेला थियो, जुन बेला साथीभाइहरू चाहिँ मसँग टाढिएको अवस्था थियो, जुन बेला म एक्लै थियो। जब जब एक्लै काम गर्छ नि, एक्लै काम गर्दाखेरिको मजा छुट्टै हुन्छ क्या। तर यहाँ जति पनि साथीभाइहरू छ नि, पुरानो साथीलाई छोड्न नसकेको कारणले डिएक्सनमा अगाडि बढ्न नसकेको नम्बर 1 सूत्र नै त्यही होला। तपाईँको साथीलाई तपाईँले छोड्न सफल हुनलाई धेरै कठिन हुन्छ। तपाईँको साथीले के भन्छ थाहा छ? तपाईँ पो जाँगारिलो छ, तपाईँको साथी तपाईँको एकदमै जिग्री छ, डिएक्सन पनि खान्छ, अल्छी छ क्या त्यो। अनि के गर्छ त, तपाईँ अगाडि बढेको देखेर उसले के गर्छ, आरआइसी गर्छ, अनि खुट्टा तान्छ, ए काम छैन के यता, अनि त्यसपछि अगाडि बढ्छ। एक्लै काम गर्नुहोस्, एक्लै अगाडि बढ्नुहोस्। तपाईँलाई दुःख, कठिन पीडाहरू आउँछ, त्यो पीडासँग तपाईँले जुत्ने प्रयास गर्नुहोस्। त्यो पीडा भनेको नै तपाईँको जिन्दगी हो र त्यो पीडा जसले चाहिँ भनौँ न लिने हिम्मत गर्छ त्यो मान्छेले मात्रै सिक्छ क्या, त्यो मान्छेले मात्रै बुझ्छ क्या जिन्दगी के हो भनेर, त्यो मान्छेले मात्रै बुझ्छ के समय भनेको के हो भनेर। र अब म धेरै लामो समय नगइकन म अब अन्तिम अन्तिम घडीमा म आइसकेको छु आजको हाम्रो टपिकलाई अन्त्य गर्नको लागि। र मनको शक्ति र सफलताको साहस डिएक्सनमा छ भनिरहँदाखेरि म अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, समय त्यो व्यक्तिलाई सोध्नुहोस् समयको महत्त्व कस्तो हुन्छ भनेर, जो व्यक्तिले एक मिनट लेट गरेको कारणले गर्दाखेरि पुरा 24 घन्टा उसले चाहिँ घुमाउन पुग्यो। एक मिनट लेट मेट्रो स्टेसनमा पुग्नको कारणले गर्दाखेरि 24 घन्टा पछाडि मात्रै त्यहाँनिर मेट्रो आउँछन्। त्यस कारणले गर्दाखेरि ऊ 24 घन्टासम्म त्यहाँ कुर्नु पर्यो। त्यो व्यक्तिलाई सोध्नुहोस् समयको महत्त्व कस्तो छ भनेर, मिनेटको महत्त्व कस्तो रहेछ भनेर त्यो व्यक्तिलाई सोध्नुहोस्। समयको महत्त्व त्यस्तो व्यक्तिलाई सोध्नुहोस् जो व्यक्ति साथीलाई कुर्नको लागि एक घन्टा साउदी अरबको चाहिँ 46 डिग्री घामको चाहिँ त्यो टन्टलपुरमा एक घन्टासम्म कुरेर बस्दाको पीडा, त्यो साथीलाई सोध्नुहोस् समयको महत्त्व कस्तो हुन्छ भनेर, एक घन्टा टाइमको महत्त्व कस्तो हुन्छ भनेर त्यो व्यक्तिलाई सोध्नुहोस्। त्यो व्यक्तिले भन्छन् एक घन्टा टाइमको महत्त्व कस्तो हुन्छ भनेर। समयको महत्त्व त्यस्तो व्यक्तिलाई सोध्नुहोस् जसलाई 24 घन्टासम्म हस्पिटलभित्र बसेर छटपटिरहेको व्यक्तिलाई सोध्नुहोस् 24 घन्टा टाइमको महत्त्व कस्तो हुन्छ भनेर। समयको महत्त्व त्यो व्यक्तिले भन्नेछ 24 घन्टा टाइमको महत्त्व यस्तो हुन्छ भनेर। समयको महत्त्व त्यस्तो व्यक्तिलाई सोध्नुहोस् जो व्यक्ति एक छाक खानको लागि 48 घन्टा कुर्नु पर्यो। कृपया मैले यो कुरा तपाईँलाई किन जोड्न चाहेँ भनेदेखि यो भनाइ मेरो होइन, यो भनाइ मेरो होइन, यो भनाइ मैले लिएको हो भुपेन्द्र सिंह राठौर, जो इन्टरनेसनल मोटिभेसनल स्पिकर, जो मेरो टिचर पनि हुनुहुन्छ। म उहाँको क्लास लिने गर्छु, उहाँले दिनुभएको शब्द हो यो। टाइम कति महत्त्वपूर्ण छ, डिएक्सनमा तपाईँ सफल हुनको लागि कति महत्त्वपूर्ण छ। आज जुन 30 तारिक, आज तपाईँको एक सेकेन्ड मात्रै मिस्टेक भयो भने एक महिनासम्म मेहनत गरेको चिज खेरो जान्छन्। त्यो के हो? कमिसन। चेक गरिहाल्नुहोस् तपाईँहरूको मोबाइलमा, साँच्चीकै तपाईँ क्वालिफाइड भएको छ कि छैन। 30 दिन समय भनेको कस्तो तरिकाले हामीले मेहनत गरेको छ। प्रमोद तमाङले 30 दिनसम्म कति मेहनत गरेको थियो। मेरो सानो मिस्टेकले त्यो सबै चिज भतभुङ्ग हुन्छ। यो चिजले तपाईँ हामीले महत्त्वपूर्णसँग चाहिँ बुझौँ। तपाईँको मनभित्र भएको शक्ति र तपाईँको मनभित्र भएको साहसलाई बाहिर निकाल्नुहोस्। डिएक्सनमा 100% तपाईँ सफल हुनुहुनेछ भन्ने तपाईँहरूलाई शुभकामना दिँदै आजको यस टपिकबाट म बिदा हुन चाहन्छु। यदि यो टपिकको बारेमा मैले बोलिरहँदाखेरि कहीँ कतै मिस्टेक भएको छ, कहीँ कतै मैले छुट्याएको छ भनेदेखि कृपया यहाँहरूले चाहिँ हाम्रो तारा सरको चाहिँ युट्युब च्यानलमा गएर हेरेर त्यहाँ कमेन्ट गर्नुहोला। त्यसको कमेन्ट पढेर म तपाईँलाई फिडब्याक दिनेछु। र यो मिटिङ सकिने लगत्तै म हङकङमा फेरि पुनः म मिटिङ गर्नेछु। हङकङमा सम्भवतः अब नेक्स्ट मन्थदेखि सेल्स सेन्टर म खोल्दैछु र हङकङको लागि म मिटिङमा बस्नको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। र अन्तिममा जाँदा जाँदै यहाँहरू सबैजनाको चाहिँ बाक्लो पार्टिसिपेन्टका साथमा चाहिँ आजको मेरो यो सेसनलाई सुनिदिनु भयो, साथ दिनुभयो। जानी नजानी मैले तपाईँहरूसँग सेयरिङ गरेँ। मैले जानेर सेयरिङ गरेको होइन, जान्नको लागि सेयरिङ गरेको हुँ र सिक्नको लागि सेयरिङ गरेको हुँ। जबसम्म मैले सेयरिङ गर्दैन तबसम्म मैले गल्ती गर्न सक्दैन, जबसम्म मैले गल्ती गर्दैन तबसम्म मैले सुधार्न सक्दैन। त्यस कारणले गर्दाखेरि आज गरेको होला त्यो गल्तीबाट चाहिँ मैले पाठ सिक्नेछु भनेर तपाईँहरूको माझमा मैले वचन दिँदै आजको सेसनबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते अनि गुड मर्निङ डिएक्सन।